मिनासान कोन्निचिवा। आज हामी यो भिडियोमा चाहिँ एको म्याप र जेनोग्राम म्यापको बारेमा चाहिँ बुझ्ने कोसिस गर्नेछौँ। खाइगो फुकुसिसीको एक्जाममा पनि सोध्ने पोसिबिलिटी चाहिँ एकदम धेरै हाई भएको चाहिँ यो टपिक हो। त्यही भएर अन्तिमसम्म साइगोमादे चाहिँ हेर्नुहोला।
सुरुमा चाहिँ अब हामी जेनोग्राम म्यापको बारेमा बुझौँ। जेनोग्राम म्यापमा चाहिँ विभिन्न खालको सङ्केतहरू हुन्छ। केटा मान्छेलाई कुन सङ्केत प्रयोग गरिन्छ, केटी मान्छेलाई कुन सङ्केत प्रयोग गरिन्छ, यानि कि यो भित्र भएको सङ्केतहरूलाई बुझ्न सकियो भने, पढ्न जाने हो भने चाहिँ क्वेसन सजिलै सल्भ गर्न सकिन्छ। सुरुमा चाहिँ केटा मान्छेलाई चाहिँ स्क्वायर, यसरी स्क्वायर प्रयोग गरिन्छ। अब क्वेसनमा यो खालको चिन्ह छ, यो खालको चाहिँ सिम्बोल छ भने केटा मान्छेको बारेमा कुरा भइरहेको छ। यानि कि अब यहाँनिर छ, यहाँनिर केटा मान्छे छ, यहाँनिर केटा मान्छे छ भनेर, यहाँनिर केटा मान्छे छ भनेर बुझ्नु पर्यो। अब यो सर्कल, यो गोलो आकारको चिन्हले चाहिँ केटी मान्छेलाई जनाउँदछ। अब यहाँनिर के छ त? गोलो छ, यो केटी मान्छे हो, यो के हो? केटी मान्छे हो, यो के हो? केटी मान्छे हो, यो केटी, यो केटी मान्छे हो। च्युसिन जिनबुचु भनेर क्वेसनमा जसको बारेमा कुरा गरिरहेको छ त्यसलाई चाहिँ दुईपल्ट खाकोमु गर्छ। जस्तै केटा मान्छेको बारेमा कुरा गरिरहेको छ भने यो स्क्वायरमा मोइचिदो खाकोमु गर्ने भयो, मोइचिदो खाकोमु गर्ने भयो। अब केटी मान्छेको बारेमा कुरा गरिरहेको छ भने यो सर्कलमा फेरि मोइचिदो खाकोमु गर्ने भयो। र अर्को सिबो, अब त्यो क्वेसनमा चाहिँ कोही मान्छे मरिरहेका छन्, मरेका छन् क्या, मरेको मान्छेको बारेमा कुरा गरेको छ भने चाहिँ कि यो खालको चिन्ह हुन्छ, कि यो खालको चिन्ह हुन्छ, कि यो खालको चाहिँ सङ्केत हुन्छ। अब के कोनलाई चाहिँ इच्चोकुसेन, एउटा इच्चोकुसेन एउटा स्ट्रेट लाइनले चाहिँ सङ्केत गर्दछ। जस्तै यहाँ चाहिँ केटा मान्छे छ, यहाँ चाहिँ केटी मान्छे छ। अब यी दुईजनाको बिहे भएको छ भने चाहिँ यसरी एउटा स्ट्रेट लाइनले चाहिँ सङ्केत गर्छ। यानि कि यसमा अब यो पिक्चरमा चाहिँ यो मान्छेको, यो मान्छेको र यो मान्छेको बिहे भएको छ भनेर बुझ्नुपर्छ। अब रिकोन डिभोर्स भएको कुरालाई चाहिँ इच्चोकुसेनमा चाहिँ यसरी काटेको हुन्छ। यहाँ चाहिँ 24 वर्षको मान्छे र 20, अब यो केटा मान्छेको र यो केटी मान्छेको चाहिँ डिभोर्स भएको छ। अनि यो भित्र भएको अङ्क चाहिँ जस्तै यहाँ 80 छ, यहाँ 55 छ, यहाँ 51 छ, यी कुराहरू चाहिँ त्यो रियौस्याको अर्थात् त्यो मान्छेको चाहिँ उमेरको कुरा हो, उमेरको कुरा हो। जुखे नाइनो सुजी, अब नेन्रे चाहिँ यो चित्रभित्र भएको, यो चाहिँ सिम्बलभित्र, यो सङ्केतभित्र भएको सुजी चाहिँ त्यो मान्छेको उमेर हो। जस्तै सुरुमा के छ त, स्क्वायरमा चाहिँ यो खालको सङ्केत छ नि त, भनेपछि केटा मान्छेको कुरा गरेको छ जसको चाहिँ मृत्यु भइसकेको छ। यो मृत्यु भइसकेको केटा मान्छेको चाहिँ 80 वर्षको केटी मान्छेसँग बिहे भएको रहेछ। यो केटा मान्छे र 80 वर्षको अब केटी मान्छेबाट चाहिँ 55 वर्षको छोरी मान्छे, 51 वर्षको छोरा मान्छेको चाहिँ जन्म भएको रहेछ। र यो 51 वर्षको केटा मान्छेको, यो 51 वर्षको केटा मान्छेको 46 वर्षको केटी मान्छेसँग के भएको छ त, बिहे भएको छ। के कुन इच्चोकुसेनले अब चुनाव गरेको छ नि, इच्चोकुसेनले चुनाव गरेको छ, त्यही भएर यो 51 वर्षको र 46 वर्षको मान्छेको चाहिँ बिहे भएको छ। अब 51 र 46 वर्षको मान्छेबाट चाहिँ 20 वर्षको छोरी मान्छे, 16 वर्षको चाहिँ छोरी मान्छे, छोरी चाहिँ जन्मेका छन्, दुईवटा बच्चा छन्, दुईवटा के हुन् त जौसे, यानि कि सर्कल छ नि त, गोलो छ नि त, छोरी मान्छे चाहिँ जन्मेका छन्। अब 20 वर्षको छोरीको 24 वर्षको चाहिँ केटा मान्छेसँग बिहे भएको रहेछ, तर के भएको छ त, डिभोर्स भइसकेको छ। इच्चोकुसेनमा चाहिँ यसरी काटेको छ। 20 वर्षको केटी मान्छेको 24 वर्षको केटा मान्छेसँग बिहे भएको रहेछ, तर डिभोर्स भइसकेको छ। यी दुईबाट चाहिँ एउटा छोरा मान्छे, केटा मान्छे चाहिँ जन्मेको छ, जसको उमेर चाहिँ 1 वर्ष छ, 1 वर्ष हो। अब यतापट्टि भनेको छ दोक्यो चिउनो खाजोको। अब सँगै बसेको मान्छे, एउटै फ्यामिलीमा बस्ने मान्छेहरूलाई चाहिँ यसरी सङ्केत गर्छ, यो यसरी चाहिँ सङ्केत गर्छ, डट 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 डटले चाहिँ खाकोमु गर्छ, यसरी चाहिँ खाकोमु गर्छ। अब यसरी चाहिँ खाकोमु गरेको भए चाहिँ के हुन्थ्यो त, अब यहाँनिर यसरी चाहिँ खाकोमु गरेको भए चाहिँ यो 80 वर्षको मान्छे र 50 वर्षको मान्छे चाहिँ सँगै बसिरहेका छन्, बाँकी 51 46 20 16 1 वर्षको मान्छे चाहिँ सँगै बसिरहेका छन् भन्ने चाहिँ हुन्थ्यो। ल एउटा क्वेसन पनि हेरौँ, त्यसपछि चाहिँ झन् तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ। ई क्यौताको खाइगो जियो सोनी कि मोसुरु एफ खाइगो फुकुसी स्योकुवा डी सानो ताकुनी स्यो खाइ हो मनसुरु नि आतारी फेसिट नो जेनोग्राम नो ओ खाको निन्सिता। अब यसमा के छ त, ई भन्ने मान्छे चाहिँ खाइगो स्योकुइन हो। त्यो मान्छेले चाहिँ डी भन्ने मान्छे, डी भन्ने रियोसाको चाहिँ घरमा चाहिँ फर्स्ट टाइम होमन गर्दैछ, फर्स्ट टाइम होमन गर्दैछ र फेस सिट चाहिँ कन्फर्म गर्यो। फेस सिटमा चाहिँ जेनोग्राम म्याप हेऱ्यो, जेनोग्राम म्याप हेऱ्यो, जेनोग्राम म्याप गरेर एफ खाइगो फुकुसी सेकुगा हाकुसिता नाइयो तोस्ते देखिसेसिना मनो हितोचु एराबिनासाई भनेर भनेको छ। अब ई भन्ने मान्छे, ई भन्ने स्टाफ चाहिँ डी भन्ने रियोस्याको घरमा गयो र फेस सिट हेर्दाखेरि चाहिँ यस्तो खालको म्याप थियो, यस्तो खालको म्याप थियो भनेपछि यो ई भन्ने खाइगो फुकुसी सेकुले चाहिँ यो म्यापबाट चाहिँ के कुरा बुझ्न सक्छ त भनेर भनेको छ। अब सुरुमा डी भन्ने मान्छे चाहिँ हामीले पत्ता लगाउनु पर्यो। यहाँ चाहिँ अब डी भन्ने रियोस्या चाहिँ पत्ता लगाउनु पर्यो। अब यहाँ चाहिँ कसको बारेमा कुरा गरिरहेको छ त? डी भन्ने रियोस्याको बारेमा कुरा गरिरहेको छ। रियोस्या के छ त? केटा मान्छे रहेछ। यहाँनिर चाहिँ केटा मान्छेलाई चाहिँ एक दुईचोटि चाहिँ खाकोमु गरेको छ। स्क्वायरलाई चाहिँ के गरेको छ त? खाकोमु गरेको छ। भनेपछि केटा मान्छे रहेछ रियोस्या चाहिँ केटा मान्छे रहेछ, 48 वर्षको केटा मान्छे रहेछ। अनि त्यसपछि के छ त? 47 वर्षको चाहिँ उसको के छ? श्रीमती छ। 47 वर्षको श्रीमती, 48 वर्षको रियोस्या र 47 वर्षको श्रीमतीबाट चाहिँ 21 वर्षको चाहिँ छोरा जन्मेको छ, केटा छ। अब यी दुईटाको बच्चा चाहिँ 21 वर्षको छोरा हो। यानि कि यहाँनिर चाहिँ अब यो एउटा फ्यामिली छ, यहाँनिर एउटा फ्यामिली छ, यहाँनिर एउटा फ्यामिली छ। अब यो त मृत्यु भइसक्यो, कति वर्षको भन्ने नै थाहा छैन हामीलाई। अब यो मान्छे र 77 वर्षको मान्छेबाट के भयो? दुईवटा बच्चा जन्मे, दुईवटै केटा मान्छे, छोरा मान्छे जन्मे। अब 77 वर्ष र 74 वर्षको मान्छेबाट के भयो त? एउटा केटी मान्छे अर्थात् छोरी मान्छेको चाहिँ जन्म भयो। यो 47 वर्ष र 48 वर्ष, अब यो फ्यामिलीबाट यो दुईबाट जन्मेको र यो दुईबाट जन्मेको मान्छेको बिहे भयो र 21 वर्षको बच्चा जन्मियो, जो चाहिँ केटा मान्छे हो। अब यो अहिले पनि हामीले भनेको थियौँ, यसरी चाहिँ डट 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 गरेर चाहिँ सर्कल गरेको छ भने चाहिँ हामीले के बुझ्न सक्छौँ त? एउटै फ्यामिलीमा बस्छन्। अब अहिले हामीलाई चाहिँ के भयो त? यिनीहरू चाहिँ खाङ्केन, यो पनि खाङ्केन, यो पनि खाङ्केन, किनकि क्वेसनले यो मान्छेको बारेमा कुरा गरिरहेको छ, जसलाई चाहिँ दुईचोटि खाकोमु गरेको छ नि, स्क्वायरलाई खाकोमु गरेको छ, यो मान्छेको बारेमा कुरा गरेको छ। अब यहाँनिर चाहिँ यसलाई खाकोमु गरेको भए यसको बारेमा हामीले खोज्थ्यौँ, एन्सर खोज्थ्यौँ। भनेपछि अहिले हामीले हेर्नुपर्ने चाहिँ के भयो त? यो 48 वर्षको मान्छेसँग रिलेटेड कुरा चाहिँ खोज्नु पर्यो। भनेपछि यो डी सान चाहिँ को हो त? यो चाहिँ डी सान हो। अब तल छ डी सान वा डी सान नो हाहा ओया तो दो क्यो सितेरु। अब यो मान्छे चाहिँ हाहा ओयाको हो त? 47 वर्षको मान्छे हो, त्योसँग सँगै बसेको छ त? छैन। डी सान नि मुसोको गा इरु भनेको डी सान, अब यो 48 वर्षको चाहिँ छोरो छ। भनेपछि एन्सर चाहिँ यो 2 नम्बरको हुन्छ। डी सान वा डी सानो आनी वा केकोन सितेरु। अब डी सानको आनी भनेको को हो त? 51 वर्षको मान्छे। अब केकोन गरेको छ कि छैन भन्ने चाहिँ कुनै पनि जानकारी छैन। यहाँ चाहिँ यो चित्रमा, यो म्यापमा चाहिँ त्यस्तो कुनै पनि जानकारी दिएको छैन, त्यही भएर 3 नम्बरको पनि गलत हुन्छ। डी सानो चिची ओया वा सेजोन सितेरु। अब डी सानो चिची ओयाको हो त? यो 48 वर्षको मान्छेको अब बुबा चाहिँ यो सेजोन सितेरु भनेको छ, सेजोन गरेको छ त? छैन नि, यहाँनिर मरेको मान्छेलाई यसरी जनाउँछ भनेको छ। डी सानो चिची ओया चाहिँ मृत्यु भइसकेको छ, यो पनि गलत भयो। त्यसै गरी डी सानो चुमा निवा क्यौदाई सिमाइगा इरु भनेर भनेको छ। अब डी सानो चुमा भनेको को हो त? यो 48 वर्षको चुमा यो हो, 47 वर्षको यो मान्छे हो। यसको चाहिँ क्यौदाई छ त यहाँनिर? यसको आमा बुबाबाट चाहिँ अरू कोही जन्मेका छन् त? छैनन्, कोही पनि जन्मेका छैनन्। भनेपछि एन्सर चाहिँ डी सान, यानि कि 48 वर्षको मान्छे, 48 वर्षको रियोस्याको चाहिँ 21 वर्षको छोरा छ। एन्सर चाहिँ 2 नम्बरको चाहिँ हुन्छ। अब अर्को छ एको म्याप। एको म्याप भनेको चाहिँ के हो, यसलाई चाहिँ कसरी बुझ्ने त, यो बारेमा पनि हेरौँ। अब रियोस्या होन्निन, अब यो चित्रमा चाहिँ होन्निन भनेकोलाई चाहिँ हामीले के बुझ्नु पर्यो त? रियोस्या भनेर बुझ्नु पर्यो। रियोस्यासँग चाहिँ विभिन्न मान्छे चाहिँ के भएका हुन्छन् त? खाकावाहरू भएका हुन्छन्। त्यसमा अब फ्यामिली पनि हुन सक्ने भयो, के हुन सक्ने भयो? चौनान पनि हुन सक्ने भयो, मागो पनि हुन सक्ने भयो, चौजौ जेठी छोरी पनि हुन सक्ने भयो। अब फ्यामिली भन्दा बाहिरका मान्छे मिन्से इन पनि हुन सक्ने भयो। अब छिमेकीहरू किनरिन जिउमिन पनि हुन सक्ने भयो, चिकी हो काचु सिएन सेन्टर पनि हुन सक्ने भयो। यानि कि रियोस्यासँग चाहिँ विभिन्न खालका मान्छेहरू चाहिँ खाकावाहरू भएका हुन्छन् भनेर बुझ्नु पर्यो। अब एको म्यापले चाहिँ के बारे जनाउँछ भनेर भन्दाखेरि रियोस्याको यो होन्निनको चाहिँ इच मावारीको मान्छेसँगको सम्बन्ध चाहिँ कतिको बलियो छ, खाङ्के चाहिँ कतिको चुयोइ छ, कतिको योवाई छ भन्ने बारे चाहिँ देखाउँछ। सम्बन्ध चाहिँ राम्रो छ कि नराम्रो छ कि भन्ने बारे देखाउँछ। अब यसमा पनि जेनोग्राम म्यापमा जस्तै सिम्बोलहरू छ, सङ्केतहरू छ, त्यो सङ्केतहरूलाई चाहिँ हामीले बुझ्न सक्यौँ भने इजी हुन्छ। इजी तरिकाले चाहिँ हामीले यो मोन्दालाई चाहिँ सल्भ गर्न सक्छौँ। अब सुरुमा चाहिँ चुयोई खाङ्के एकदम राम्रो खालको रियोस्याको चाहिँ अब राम्रो खालको सम्बन्ध छ भने यसरी फुतोई चेकुसेन अलिक मोटो खालको चाहिँ स्ट्रेट लाइनले चाहिँ जनाउने भयो। अब फुचुनो खान्के एकदम नर्मल खालको सामान्य खालको खान्के छ भने, सामान्य खालको सम्बन्ध छ भने चाहिँ अलिकति उसुई खालको के नर्मल सामान्य खालको छ भने चाहिँ उसुई। अब यहाँ माथि के थियो त? चुयोई थियो, एकदम गाढा सम्बन्ध। यहाँ चाहिँ नर्मल सम्बन्ध छ भने चाहिँ यो सङ्केतले देखाउँछ।
योवाई खाङ्के, अब सम्बन्ध चाहिँ खासै राम्रो छैन, अलिकति कमजोर छ भने चाहिँ यो डट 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 भएर चाहिँ यो खालको सङ्केतले देखाउँदछ। रियोस्याको चाहिँ अब के छ त जेठी छोरीसँग चाहिँ योवाई खाङ्के छ। होन्निनको चाहिँ जेठी छोरी च्योजोसँग चाहिँ खासै राम्रो सम्बन्ध छैन। अर्को छोरासँग, जेठो छोरासँग पनि खासै राम्रो सम्बन्ध छैन। थाइरिचुया गातोगा आरु खाङ्के। अब यो थाइरिचुया गातोगा आरु खाङ्के भनेको चाहिँ खासै सम्बन्ध राम्रो छैन, अलि द्वन्द्वहरू चाहिँ कन्फ्लिक्टहरू चाहिँ छ भन्ने खालको सङ्केत हो। अब होन्निन रियोस्याको चाहिँ जिउमिन किनरिन जिउमिन छ, अब यो छिमेकका मान्छेहरूसँग चाहिँ कस्तो खालको सम्बन्ध छ त अलिक ट्रबल के, अलिक ट्रबल छ, द्वन्द्व छ, कन्फ्लिक्ट छ भन्ने खालको कुराहरू चाहिँ बुझ्नु पर्यो। हातादाकी खाकेनो होको भनेको चाहिँ अब यो चाहिँ जतापट्टि यसले चाहिँ देखाएको छ। अब यहाँनिर के देखाएको छ त्यो चिकी होकाचु सिएन सेन्टरले चाहिँ यसरी होन्निनपट्टि रियोस्यापट्टि देखाएको छ भने चाहिँ चिकी होकाचु सिएन सेन्टरले चाहिँ रियोस्याको लागि काम गरिरहेको छ। रियोस्याको लागि के गरिरहेको छ त हाताराकी खाके गरिरहेको छ। मिन्से इनले चाहिँ के गरिरहेको छ त रियोस्याको लागि हाताराकी खाके गरिरहेको छ भनेर चाहिँ बुझ्नु पर्यो। अब यहाँनिर हेरौँ, होन्निन भनेको को भयो त रियोस्या भयो। रियोस्याको चाहिँ तोनारी अब यो जिउमिन किनरिन जिउमिनसँग अब छिमेकीहरूसँग चाहिँ कस्तो खालको सम्बन्ध छ त राम्रो छैन, द्वन्द्व छ, कन्फ्लिक्ट छ, ट्रबल छ, खासै राम्रो सम्बन्ध छैन। चिकी होकाचु सिएन सेन्टरले के गरिरहेको छ त फुचुनो खाङ्के छ। चिकी होकाचु सिएन सेन्टरको र होन्निन रियोस्याको चाहिँ नर्मल सामान्य खालको सम्बन्ध छ, तर चिकी होकाचु सिएन सेन्टरले चाहिँ रियोस्याको लागि काम गरिरहेको छ। च्यौजो जेठी छोरीको र रियोस्याको चाहिँ सम्बन्ध कस्तो छ भनेर भन्दाखेरि योवाई खाङ्के छ, योवाई खाङ्के छ। यहाँ के छ त योवाई खाङ्के, सम्बन्ध खासै राम्रो छैन, कमजोर खालको सम्बन्ध छ। मागो अब नातिसँग चाहिँ के छ त सम्बन्ध चाहिँ फुचु छ, सामान्य खालको छ भनेर बुझ्नु पर्यो। अब जेठो छोरोसँग पनि खासै सम्बन्ध राम्रो रहेन रहेछ। जेठो छोरोको श्रीमतीसँग चाहिँ फुचुनो खाङ्के छ, रियोस्याको चाहिँ सामान्य खालको खाङ्के छ। र अब जेठो छोरो र च्यौजो र च्यौजो न चुमाको चाहिँ सम्बन्ध कस्तो छ भनेर भन्दाखेरि चाहिँ ट्रबल छ। अब रियोस्याको कुरालाई लिएर होन्निनो केनका होन्निनो कोतोले केनकागा ताएनाइ भनेर भनेको छ। अब यो रियोस्याको कुरालाई लिएर चाहिँ रियोस्याको बारेमा चाहिँ यो अब दुईजना बिच चाहिँ अब अलिकति ट्रबल हुने, यो रियोस्याको कुरालाई लिएर चाहिँ दुईजनामा चाहिँ अलिकति द्वन्द्व हुने होइन, कुरा चाहिँ नमिल्ने होइन, इकेनहरू चाहिँ इच्ची नहुने त्यस्तो चाहिँ भइरहेको छ भनेर बुझ्नु पर्यो। अर्को छ मिन्से इन। मिन्से इनको चाहिँ कस्तो खालको सम्बन्ध छ रियोस्यासँग भन्दाखेरि चुयो कुते के गरिरहेको छ त मिन्से इनले चाहिँ रियोस्याको लागि कामहरू गरिरहेको छ। हातारा।